नमस्कार, यो आकाशवाणी हो। अब दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले एकताको प्रतिष्ठित प्रतिमाको भ्रमण गर्नुहुँदै भारतको लौहपुरूष सरदार पटेलप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले महाकुम्भलाई एकताको महायज्ञको संज्ञा दिनुहुँदै आफ्नो सम्पदाप्रति देश गौरवान्वित रहेको र नयाँ ऊर्जाका साथ अघि बढ़िरहेको बताउनु भएको छ। रेल मन्त्री अश्विनी वैष्णवले प्रयागराजमा भएको महाकुम्भका लागि 16,000 भन्दा अधिक रेलहरू सञ्चालन गरिएको बताउनु भएको छ। केन्द्रीय कोइला तथा खानी मन्त्री जी किशन रेड्डीले मन्त्रालयले विगत 10 वर्षमा परिवर्तनकारी पहल गरेको बताउनु भएको छ। अनि मौसम विभागले पश्चिमी हिमालय क्षेत्रमा भोलिसम्म हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। गुजरातको 4 दिवसीय भ्रमणमा रहनुभएकी राष्ट्रपति द्रौपदी मुर्मुले आज स्ट्याच्यू अफ युनिटी अर्थात एकताको प्रतिष्ठित प्रतिमाको भ्रमण गर्नुहुँदै भारतका लौहपुरूष सरदार पटेलप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। राष्ट्रपतिले एकता नगरका धेरै प्रमुख आकर्षणहरूको पनि भ्रमण गर्नुभयो। राष्ट्रपति मुर्मु आज साँझ अहमदाबाद स्थित राष्ट्रिय डिजाइन संस्थानको 44औं दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले महाकुम्भलाई एकताको महायज्ञको संज्ञा दिनुहुँदै आफ्नो सम्पदाप्रति देश गौरवान्वित रहेको र नयाँ ऊर्जाका साथ अघि बढ़िरहेको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले आफ्नो विचार व्यक्त गर्नुहुँदै यो परिवर्तनको युगको शुरूआत भएको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले महाकुम्भमा भक्तजनको ठूलो संख्या एक रेकर्ड मात्र नभएर शताब्दीौंदेखि भारतीय संस्कृति र सम्पदालाई समृद्ध बनाउने बलियो जग बसालेको बताउनु भएको छ। महाकुम्भ सफलतापूर्वक सम्पन्न भएकोमा सन्तुष्टि व्यक्त गर्दै श्री मोदीले जनताको कठोर परिश्रम, प्रयास र अठोटका लागि धन्यवाद दिनुभएको छ। उहाँले अझ भन्नुभएको छ, महाकुम्भको समयमा 140 करोड़ नागरिकको आस्था यस पर्वमा एकसाथ केन्द्रित भएको थियो, जुन एक ठूलो क्षण हो। महाकुम्भमा समाजका हरेक वर्ग र क्षेत्रका मानिस एकसाथ भेला भएको उहाँले बताउनु भएको छ।
प्रधानमंत्री ने कहा कि महाकुंभ में श्रद्धालुओं की भारी संख्या न केवल एक रिकॉर्ड है, बल्कि इसने भारतीय संस्कृति और विरासत को कई सदियों तक समृद्ध बनाए रखने के लिए एक मजबूत नींव रखी है। महाकुंभ के सफल समापन पर श्री मोदी ने लोगों की कड़ी मेहनत, प्रयास और दृढ़ संकल्प के लिए धन्यवाद दिया। उन्होंने कहा कि महाकुंभ के दौरान 140 करोड़ नागरिकों की आस्था एक साथ इस पर्व पर केंद्रित रही। उन्होंने कहा कि महाकुंभ में समाज के हर वर्ग और क्षेत्र के लोग एकजुट हुए। अनुपम की रिपोर्ट के साथ समाचार कक्ष से प्रशांत कुमार।
अन्तरिक्ष विकिरणको जैविक प्रभाव, हेभी आयन र मानव अन्तरिक्ष मिशन मेकानिजम र बायोमेडिकल काउन्टर मेसर्स विषयक अन्तर्राष्ट्रिय रेडियोबायोलोजी सम्मेलन आजदेखि नयाँ दिल्लीमा शुरू भएको छ। सरकारका प्रमुख वैज्ञानिक सल्लाहकार प्रोफेसर अजय कुमार सूद र रक्षा अनुसन्धान तथा विकास संगठनका अध्यक्ष डाक्टर समीर भी कामतले सम्मेलनको उद्घाटन गर्नुभयो। सम्मेलनको महत्वमाथि प्रकाश पार्नुहुँदै प्राध्यापक सूदले भन्नुभयो, यो सम्मेलनले ती चुनौती र तिनका समाधान बुझ्न सहयोग पुग्ने बताउनु भएको छ। प्राध्यापक श्री सूदले विकिरणको जैविक प्रभाव कम गर्न अन्तर्राष्ट्रिय सहयोग आवश्यक रहेको पनि बताउनु भएको छ। केन्द्रीय कोइला तथा खानी मन्त्री जी किशन रेड्डीले मन्त्रालयले विगत 10 वर्षमा परिवर्तनकारी पहल गरेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, मन्त्रालयले खनन गतिविधिहरू र खनिज अन्वेषणमा उल्लेखनीय वृद्धि गरिरहेको छ र भविष्यको वृद्धिको लागि नयाँ बेन्चमार्क स्थापित गरिरहेको छ। नयाँ दिल्लीमा आज पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै श्री रेड्डीले भन्नुभयो, खनन क्षेत्रलाई आत्मनिर्भर बनाउन र व्यापार गर्न सजिलो बनाउन विशेष जोड़ दिइएको छ। खानी तथा खनिज संशोधन अधिनियम 2023 मार्फत यस क्षेत्रमा धेरै प्रमुख सुधारहरू गरिएका छन्। भारतले अर्जेन्टिनासँग बहुमूल्य लिथियम धातुको अन्वेषणका लागि महत्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेको छ। रेल मन्त्री अश्विनी वैष्णवले प्रयागराजमा भएको महाकुम्भका लागि 16,000 भन्दा अधिक रेलहरू सञ्चालन गरिएको बताउनु भएको छ। प्रयागराज जंक्शनमा पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै श्री वैष्णवले भन्नुभयो, लगभग 4 करोड़ 50 लाख यात्रीहरूले प्रयागराजबाट रेल मार्फत यात्रा गरे। उहाँले अझ भन्नुभयो, रेलवेले विगत 2.5 वर्षदेखि यसमा काम गरिरहेको थियो र लगभग 5,000 करोड़ रूपियाँ निवेश गरेको थियो। श्री वैष्णव अनुसार महाकुम्भका लागि 21 भन्दा अधिक फ्लाइओभर र अन्डरपास निर्माण गरिएको छ। यो योजना बनाउँदा यात्रुहरू सहज यात्रामा ध्यान दिएको उहाँले बताउनु भएको छ।
बहुत ही क्लोज कोऑर्डिनेशन रहा राज्य की पुलिस के साथ, आरपीएफ का, जीआरपी का और जो रैपिड एक्शन फोर्स वगैरह जो लगी, सबका क्लोज कोऑर्डिनेशन रहा। रेलवे के सभी विभागों का बहुत अच्छा क्लोज कोऑर्डिनेशन रहा। इस पूरे महायोजन 45 दिनों में सब जगह श्रद्धालुओं को प्रधानमंत्री श्री नरेंद्र मोदी जी ने हमेशा हमको ये मार्गदर्शन दिया कि इसको आप क्राउड की तरह न समझें, श्रद्धालुओं की श्रद्धा को समझें।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। वित्त मन्त्री निर्मला सीतारमनले वैश्विक स्तरमा सबै चुनौतीहरू बीच पनि भारत विकासको दिशामा अघि बढ़िरहेको बताउनु भएको छ। नयाँ दिल्लीमा आज आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै सुश्री सीतारमनले वैश्विक आपूर्ति श्रृंखलाको केन्द्रीकरणले धेरै चुनौतीहरू खड़ा गरिरहेको बताउनु भएको छ। विकसित देशहरूले विश्व व्यवस्था निर्धारण गर्ने छैनन्। व्यापार र प्रौद्योगिकीले नयाँ विश्व व्यवस्थामा महत्वपूर्ण भूमिका खेल्ने र यसमा भारतले प्रतिस्पर्धा गर्नुपर्ने उहाँले बताउनुभयो। सुश्री सीतारमनले विकसित देशहरूलाई पनि प्रौद्योगिकी र प्रतिभाको खाँचो रहेको बताउनुभयो। उहाँले बढ़दो मध्यम वर्ग, गरीब र उद्यमशील वर्गको आकांक्षा पूरा गर्न धेरै आधारभूत मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने बताउनु भएको छ।
Technology and matters of technology, India can be leaders on very many aspects of technology. So India has to prioritize on investing in technology, investing in people to have that mastery over technology, and it is that which is going to place India in a leadership position in a global order which needs participation of very many countries to set the order in place.
केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भारत कलिङ सम्मेलन 2025 को उद्घाटन गर्नुभएको छ। सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री पीयूष गोयलले Make in India, Digital India, Startup India र आत्मनिर्भर भारत लगायतका सरकारको रणनैतिक पहलले नवाचार र पूर्वाधार विकासलाई बढ़ावा दिइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, पहिले उत्पादनको गुणस्तर ठूलो चिन्ताको विषय थियो, तर आज देश गुणस्तर क्रान्तिको महत्वपूर्ण चरणमा छ। उहाँले अझ भन्नुभयो, हामीले आधुनिक उत्पादन प्रविधि अपनाउन आवश्यक छ। श्री गोयलले भन्नुभयो, व्यापार र वाणिज्यमा स्थिरता एक महत्वपूर्ण पक्ष हो र समावेशी विकास कुनै पनि अर्थव्यवस्थाको लागि समान रूपमा महत्वपूर्ण छ। उहाँले कौशल विकासले अर्थव्यवस्थालाई मजबूत बनाउनका साथै रोजगारीमा वृद्धि हुने बताउनु भएको छ। केन्द्रीय नागरिक उड्डयन मन्त्री किन्जाराप्पु राममोहन नाइडूले आज चेन्नई अन्तर्राष्ट्रिय विमानस्थलमा उड़ान यात्री क्याफेको उद्घाटन गर्नुभएको छ। पत्रकारहरूसँग बातचीत गर्नुहुँदै मन्त्री नाइडूले देशका सबै विमानस्थलमा यस्ता क्याफे विस्तार गरिने बताउनु भएको छ। पानी, चिया, कफी, स्न्याक्स, लोकल मिठाई जस्ता 5 देखि 6 वटा वस्तु 10 अनि 20 रूपियाँमा बिक्री हुने भएकोले सबै यात्रु लाभान्वित हुने उहाँको भनाइरहेको छ। उहाँले 26 मार्चमा चेन्नई विमानस्थलमा अर्को टर्मिनलको उद्घाटन गरिने र चेन्नई विमानस्थलका लागि नयाँ टर्मिनल निर्माण गरिने पनि जानकारी दिनुभएको छ। मौसम विभागले पश्चिमी हिमालय क्षेत्रमा भोलिसम्म हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना व्यक्त गरेको छ। मौसम विभाग अनुसार जम्मू कश्मीर, लद्दाख, गिलगित बल्टिस्तान, मुजफ्फराबाद, हिमाचल प्रदेश र उत्तराखण्डमा भारी वर्षा र हिमपातको सम्भावना रहेको छ। सूचना तथा प्रसारण मन्त्रालयका सचिव संजय जाजूले आगामी 1 मईदेखि 4 मईसम्म मुम्बईमा आयोजना हुने वेब समिट आफ्नो प्रकारको पहिलो शिखर सम्मेलन हुने बताउनु भएको छ। एभीजीसी क्षेत्रको लागि जीएएफएक्स कार्यक्रमको उद्घाटनमा सम्बोधन गर्नुहुँदै श्री संजय जाजूले भन्नुभयो, शिखर सम्मेलनले सामग्री निर्माताहरू र तकनिकी विशेषज्ञहरूलाई एकसाथ आउन र देशको एभीजीसी क्षेत्रको लागि विकासको मार्ग विकास गर्न अवसर सृजना गर्नेछ। श्री जाजूले Indian Institute of Creative Technology मुम्बईमा स्थापना हुने र 1 अप्रेलदेखि अस्थायी क्याम्पसबाट काम शुरू गर्ने जानकारी दिनुभएको छ।
There are so many people who have the knowledge of doing comic writing or converting a comic into an anime or remaking, doing a truth tell hackathon. So this is the kind of energy that our country has, and all this is getting translated into the large number of creators who have come in. These challenges are now 32. Seeing the growth, we have also expanded the time limit for submissions.
अब अन्तमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले एकताको प्रतिष्ठित प्रतिमाको भ्रमण गर्नुहुँदै भारतका लौहपुरूष सरदार पटेलप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले महाकुम्भलाई एकताको यज्ञको संज्ञा दिनुहुँदै आफ्नो सम्पदाप्रति देश गौरवान्वित रहेको र नयाँ ऊर्जाका साथ अघि बढ़िरहेको बताउनु भएको छ। रेल मन्त्री अश्विनी वैष्णवले प्रयागराजमा भएको महाकुम्भका लागि 16,000 भन्दा अधिक रेलहरू सञ्चालन गरिएको बताउनु भएको छ। केन्द्रीय कोइला तथा खानी मन्त्री जी किशन रेड्डीले मन्त्रालयले विगत 10 वर्षमा परिवर्तनकारी पहल गरेको बताउनु भएको छ। अनि मौसम विभागले पश्चिमी हिमालय क्षेत्रमा भोलिसम्म हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर साँझ 6 बजे फेरि उपस्थित हुनेछौं।